मगर बस्तीको देउसी टोलीहरू एकदम यहाँ रेडी भइरहेछ है। यहाँनिर हेर्न सक्नुहुन्छ सबैजना एकदम सबैजना यहाँ रेडी भइरहेछ है।
हल्लाइदिने हो,
हुँदैन हौ, हुँदैन।
ए लिनुस् न,
किन मर्न खोजेको के?
ए लिनुस् न।
म कसलाई भन्छ हे?
छोरीले चाहिँ मलाई भोक लागि मलाई आफूसँग पैसा, छोरीले चाहिँ मलाई भोक लागि मलाई आफूसँग पैसा के लागि पैसा नआएको बेला।
सो गाइस, आज चाहिँ हामीहरू गोर्खा सम्मेलनमा अब हिँड्दै गरेको होइन। यहाँ हाम्रो आशिक गाउने बाबाई।
नमस्कार र आज हामी जाँदैछौँ। अब कस्तो हुन्छ हाम्रो गुरु उता हेर्नु।
कस्तो लागिरहेछ बहिनीहरू जानुको लागि?
एकदम
अब सपना ज्योति फिल्डमा अब आज गोर्खा सम्मेलन जुन 22 तारिकको छ र भोलि 23 तारिकको चाहिँ भोलि चाहिँ डान्स प्रोग्राम हुन्छ। आज चाहिँ हाम्रो देउसी प्रोग्राम हुन्छ र यहाँ बहिनीहरू चाहिँ गाडीमा जाँदैछ, म चाहिँ बाइकमा जान्छु पछि पछि है।
नम्बर फिल्डमा।
सो म चाहिँ अब बाइकमा पछि पछि आउँछु, ल जाऊ तिमीहरू चाहिँ। सो गाइस, फाइनली हामीहरू आइसक्यौँ यहाँनिर मञ्चमा। हेर्न सक्नुहुन्छ यो प्रकारको छ यहाँनिर है। हाम्रो गेट चाहिँ यो प्रकारको छ। कुन चाहिँ होला?
यताको
केटी?
नेवार।
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो किरण दाई युवा मञ्चको प्रेसिडेन्ट हुनुहुन्छ उहाँ चाहिँ। गाइस, हेर्न सक्नुहुन्छ है, यहाँनिर हाम्रो टिमहरू चाहिँ यहाँनिर रहेछ। बल्ल बल्ल भेट भयो खोज्दा खोज्दा। यहाँ हाम्रो सूर्य भाइ, यहाँ हाम्रो टिमहरू एकदम अघि गाडीमा बिदा गरेर पठाएको, ठ्याक्कै यहाँ भेट भयो है। उहाँहरू आएर यहाँ खाना चटपटे खाइरहेको रहेछ। सेवारो आदाङबे, सेवारो।
हामी चाहिँ अब देउसी खेल्न जाँदैछौँ।
हो नि, ल ल।
देउसीलाई चाहिँ कसरी हामीले राम्ररी गर्ने भनेर त्यही सोच्दैछौँ हामी चाहिँ सबैजना भेला भएर।
हस् त, हस् त, हस् त, हस् त। हामी लिम्बू सुकबाट यहाँ एउटा देउसी नृत्य लिएर आएको छौँ र सबैजना हाम्रो देउसी टोलीहरू केही न केही खाइ नै राखेको छ, सबैको मुखमा केही न केही गइ नै राखेको छ।
नमस्ते।
नमस्ते।
आज हाम्रो यो गोर्खा महोत्सव सदिया 2025 चलिरहेछ र हजुरहरू पनि आउन सक्नुहुन्छ यहाँ। बधाई छ, स्वागत छ होइन।
हजुरहरूलाई हार्दिक अनुरोध छ, सबैजना आउनुहोला। आजको दिन लगायत भोलिको दिन झन् स्पेसली रहनेछ। सिङ्गर आउनेछ र हाम्रो फ्लोरिना गोगाई डान्सर आउनुहुन्छ। तपाईँहरू जरुर आउनुहोला भोलिको दिन। र सबैलाई welcome छ, आउनुहोस्, हेर्नुहोला, चारैतिरको माहौल देखाउँदै जान्छन् दाइले।
रोटेपिङ खेल्ने क्या?
हाँ?
रोटेपिङ खेल्नु न।
ल खेलौँ न त।
आउनु, तपाईँ बस्नु, म हिलाइदिन्छु म।
ल गाइस, अब यहाँ हाम्रो सन्तोष दाजु जुन युट्युबर हुनुहुन्छ, उसले यहाँ पिङ खेल्नु आँट्नु भएको छ। तपाईँहरू हेर्नु होला कस्तो हुन्छ।
लुङ्गी पिन पनि खेलियो, कस्तो रमाइलो लागिरहेछ। यहाँ चाहिँ हामीहरू छोरी, नाम भन्दै नाम?
मेरा नाम है सृष्टि राई।
सृष्टि राई। सो गाइस, हामी चाहिँ हाम्रो टिमहरूलाई अहिले भात खानु लिएर हिँड्दै गरेको यहाँनिर हेर्न सक्नुहुन्छ है। पछाडि पनि आइरहेको छ। अब हाम्रो प्रोग्रामहरू अब 3 बजीदेखि स्टार्ट हुन्छ अरे है। हेर्न सक्नुहुन्छ हाम्रो देउसी टोलीहरू एकदम भात खानु गइरहेको अवस्था है। यहाँनिर चाहिँ खानापिना बनिसकेको अवस्था। सकेको बनिएर ए हो, ल जाउँ।
रेडी खाँदैछ।
यहाँनिर हेर्न सक्नुहुन्छ खानापिना दिइरहेको अवस्था है। यहाँनिर पुरा धमाधम खानाहरू लिइरहेको छ। यहाँ कतिपयहरू खाना खाइरहेको छ है। ए हाम्रो मामा पनि आइपुग्नु भएछ यहाँनिर है।
भात माग्नु हिँडेको, भात माग्नु।
ल आमा भात मागी खानुपर्छ नि त यहाँनिर। खानापिना कस्तो बनिएको छ भाइहरू? शिव भाइ, खानापिना कस्तो छ? बढिया?
दामी छ, दामी।
ल, नराम्रो भए पनि मिठो गरेर खानुपर्छ है।
भयो रेडी आऊ अनि। ए लिनुस् न।
हुँदैन, के हुँदैन?
ए लिनुस् न।
हुँदैन हौ, हुँदैन।
ए लिनुस् न।
किन मर्न खोजेको के?
कहाँ थियौ तिमी? कहाँ थियौ?
कहाँ खोज्दा खोज्दा नि मान्छेहरू यहाँ आएको रहेछ भण्डारा।
हो र, हामी चाहिँ खोज्दा खोज्दा भएर आएको थियौँ।
त्यही त नि।
छोरीले चाहिँ मलाई भोक लाग्यो, मलाई आफूसँग पैसा के लागि पैसा नआएको बेला यो खाना गर्छ लिएर आउँथ्यो नि यहाँ चाहिँ।
यो असली रेमो कसलाई भन्छ हे?
सो गाइस, हेर्नु सक्नुहुन्छ तपाईँहरू यहाँनिर है, हाम्रो मगर बस्तीको देउसी टोलीहरू एकदम यहाँ रेडी भइरहेछ है। यहाँनिर हेर्नु सक्नुहुन्छ सबैजना एकदम सबैजना यहाँ रेडी भइरहेछ है।
हल्लाइदिने हो,
अब उनीहरूको गरेपछि चाहिँ हामीहरूको सेकेन्ड नम्बरमा हो, हाम्रो नहरबारी लिम्बू सुकको चाहिँ यहाँ बहिनीहरू एकदम रेडी भइरहेछ।
ल है आमै साइली, लु अब देउसी भैलो पनि आउने बेला भयो, यसो दियो बत्तीहरू कता के हो यसो जलाइदिनु है, अनि यसो चिसो चिसो तातोहरू पनि रेडी गरिदिनु। ल अब यस्तै हो। हाम्रो छोरी चाहिँ कहाँ गएछ हौ? उसले गर्नु पनि यो दियो बत्तीहरू छैन, बुढाबुढीलाई लगाएर यहाँनिर।
मम्मी बाबुको मोबाइल दिनु।
यो आमाको हात पनि के साह्रो कामेको, यसलाई खै के भन्ने भन्ने अब। ल दियोहरू बालिसक्यो। ल ल ल ल लु यता चिसो तातो के हो कसो हो, देउसी भैलोलाई यसो रेडीहरू गर्नुपर्छ है।
साथी हो, मुखिया बाको घरमा देउसी खेल्न जानुपर्छ है। अब त्यहाँ देउसी राम्ररी खेल्नुपर्छ। त्यहाँ पुगेर तिमीहरू यताउता गर्ने होइन, फेरि त मुखिया बाले कुकुर पनि टोक्नु भएको छ, बान्नु भएको छ कि छैन, टोक्ला है त। अरे चोर्ने काम चाहिँ नगर है, चोर्ने काम चाहिँ नगर। अरे चमेली बहिनी यता लाइट लिएर आऊ त, अलिक अँध्यारो पो रहेछ त हौ, केही पनि पो देखेन त हौ। ल है मुखिया बा, हामी त आइपुग्यौँ है हजुरको घरमा देउसी खेल्न।
ए ल ल ल ल, नमस्कार नमस्कार सबैजनाले। लु को को आएछन् त हाम्रो गाउँबाट? एकदम खै कहाँको टोली हो? ए हाम्रो यो त होइन साइला दाईको छोरा जस्तो छ त यो त।
हो।
होइन, हिजो अस्ति भर्खरै यो त बेङ्गलोर गएको भनेर सुनेको थिएँ त, अनि कहिले आइसौ? ए ल ल ल ल लु राम्ररी खेल्नुपर्छ। ए हाम्रो विजय भाइ पनि, हाम्रो अभिषेक भाइ पनि, ल ल ल लु लु है लु, यसरी नै आउनुपर्छ है। हर साल हामीले मनाउनु पर्ने तिहार हाम्रो देउसी परम्परा नै हो। र हाम्रो यो बहिनी त होइन हाम्रो यो साइलीको छोरी होइन, यत्रो भइगएछ। ल ल ल ल ल लु लु है लु, होइन यो त हाम्रो घन्टा उकेको छोरा जस्तो छ त।
हो
होइन, यत्रो भइसक्यो नि। ल हो, सानोमा तँलाई बोकी हिँडेको काखैमा मुतेर मेरो त बर्बादै गरेर। ल ल ल लु राम्ररी खेल्नु है।
हो नि बाजे, हो।
लु लु, अब के गर्नु, आफ्नो त बुढो भइयो, ढाड पनि साह्रै सोझिँदैन, दुखेर मर्नु आँटेको छ।
सो गाइस, यसको सेकेन्ड पार्ट हेर्नुलाई के गर्नु पर्यो, तपाईहरुले च्यानललाई फलो गरिदिनु पर्यो र साथै लाइक, सेयर अनि कमेन्ट पनि गरिदिनु होला। र यसको सेकेन्ड पार्ट छिटो नै आउँदैछ, भिडियोलाई हेर्नु नबिर्सिनु होला। सो आजलाई यति नै, बाई बाई।